नमस्ते सबैलाई, धन्यवाद छ आमालाई है, सबैलाई नमस्ते। टिको पर्दैन के गर्नु, आराम हुन्छ म्याडम। बहिनीहरूलाई नमस्ते, नमस्ते सबैलाई नमस्ते।
ल मोदी गाउँपालिका वडा नम्बर 1 लौसीबोट पर्वत श्री नवदीप युथ क्लबद्वारा आयोजित लोसार मेला 2082 को आज पहिलो खेल प्रमुख अतिथि मोदी गाउँपालिका अध्यक्ष विमल लामिछाने हुनुहुन्छ।
यतिखेर लोसार मेला 2082 श्री नवदीप युथ क्लबद्वारा आयोजना गरिएको लोसार मेला 2082 को समुद्घाटन कार्यक्रम आज पौष 16 गते हुन यतिखेर आरम्भ भइरहेको छ र प्रमुख अतिथि मोदी गाउँपालिकाका उपाध्यक्ष आदरणीय मोदी गाउँपालिकाका उपाध्यक्ष आदरणीय श्री विमल लामिछानेको यतिखेर आगमन भइसकेको छ।
आउनु।
बसिदिनुको लागि हार्दिक आग्रह गर्दछु। सम्पूर्ण अतिथिज्यूहरू कृपया मञ्चभित्र आएर बसिदिनुको लागि हार्दिक आग्रह गर्दछु। यतिखेर हाम्रो यस नवदीप युथ क्लबको तर्फबाट आयोजना गरिएको लोसार मेला 2082 को आज समुद्घाटन कार्यक्रममा आमन्त्रित मोदी गाउँपालिकाका उपाध्यक्ष आजको प्रमुख अतिथिज्यू श्री विमल लामिछानेको यतिखेर आगमन भइसकेको छ र सम्पूर्ण हाम्रो यस नवदीप युवा क्लबको तर्फबाट आफ्नो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएको हाम्रो यस हार्दिक आग्रह गर्दछु। र यसै गरी र आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आज हुनुहुन्छ मोदी गाउँपालिका आदरणीय श्री विमल लामिछानेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु। उहाँलाई ब्याच वितरण गरिदिनुको लागि यस क्लबका सदस्य ज्यूहरूलाई म क्रमशः उहाँहरूलाई ब्याच वितरणको लागि आग्रह गर्दछु। र विशिष्ट अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएको छ श्री टेकबहादुर गुरुङज्यू, अध्यक्ष मोदी गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष आदरणीय दाई टेकबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। र यसै गरी विशिष्ट अतिथिको रूपमा हामी माझ आज हुनुहुन्छ वरिष्ठ समाजसेवी गोर्खा मेजर आदरणीय दाई गुप्तमान गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी आदरणीय दाई गोर्खा मेजर गुप्तमान गुरुङज्यूको श्रीमती भाउजू जगन शोभा गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। साथै गोर्खा मेजर श्री खुसीमान गुरुङज्यूलाई पनि हामीले यहाँ निमन्त्रणा गरेको थियौँ। कारणवश समय अभावका कारण उहाँ उपस्थित हुन सक्नु भएन। उहाँलाई पनि हामीले यस मञ्चबाट सम्झिन चाह्यौँ। यसै गरी अतिथिको रूपमा हुनुहुन्छ हाम्रा वरिष्ठ समाजसेवी व्यक्तित्व लौसीबोटलाई असाध्यै माया गर्नुहुने आदरणीय मामा श्री क्याप्टेन लोकबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक हार्दिक आग्रह गर्दछु। यसै गरी वरिष्ठ समाजसेवी आदरणीय यस लौसीबोटलाई सधैँ अत्यन्तै माया गर्नुहुने दाई श्री क्याप्टेन गिरिमान गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी लौसीबोट तमु समाज पोखराका अध्यक्ष आदरणीय मामा ईश्वरबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी लौसीबोट तमु समाज पोखराका महिला अध्यक्ष आदरणीय बजै प्रेम कुमारीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। साथै यस नवदीप युथ क्लबका निवर्तमान अध्यक्ष आदरणीय दाई सुबदार मैतो सिंह गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी यस लौसीबोटमा क्रियाशील कलाधुर तमु समाजका संस्थापक अध्यक्ष एवं निवृत्त प्रधानाध्यापक जनप्रिय प्राविका निवृत्त प्रधानाध्यापक आदरणीय फुपू तोक कुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक हार्दिक आग्रह गर्दछु। यसै गरी वरिष्ठ समाजसेवी आदरणीय दाई कलाधुर तमु समाजका पूर्व अध्यक्ष आदरणीय दाई श्री कुलवीर गुरुङज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, कारणवश उहाँ पनि उपस्थित हुन सक्नु भएन। हामीले यस मञ्चबाट उहाँलाई पनि सम्झिन चाह्यौँ। र यसै गरी लौसीबोट तमु समाज पोखराका सदस्य आदरणीय कान्छा बाबा रक्षे गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी पोखरा तमु समाज लौसीबोटका निवर्तमान सचिव आदरणीय दाई दिलबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी श्री जनप्रिय प्राविका प्रधानाध्यापक आदरणीय भाउजू श्री रत्नकुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी भुक्ताङ्गे स्वास्थ्य चौकीका प्रमुख आदरणीय श्री कृष्ण अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी लौसीबोट सामुदायिक होमस्टेका अध्यक्ष आदरणीय दिदी इन्द्र कुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी कलाधुर तमु समाजका अध्यक्ष आदरणीय भाइ तेजबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। नवदीप युथ क्लबका अध्यक्ष आदरणीय दाई राजकुमार गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक, श्री विष्णु गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। श्री जनप्रिय प्राथमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय भाइ अनिल गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी लौसीबोट सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष आदरणीय दाई श्री डम्बर विकजीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी रैले कालीका दलित आमा समूहका अध्यक्ष आदरणीय भाउजू विष्णु कुमारी नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी यो क्रम सङ्ख्या अलि पछि पढ्न गएकोमा म माफी चाहन्छु। मोदी गाउँपालिका वार्ड नम्बर 1 का सदस्य श्री भेष कुमारी विकज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि मञ्चमा आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु। नमस्ते न्युजका सञ्चालक आदरणीय मिडियाकर्मी भीम छेत्रीज्यूलाई पनि मैले अतिथिको रूपमा सम्मान गर्न चाहेँ।
र सम्पूर्णलाई आफ्नो स्थानमा आसन गर्नुको लागि मैले समग्र सबैलाई आग्रह गर्दै आजको हाम्रो यस समुद्घाटन कार्यक्रमको
खाता ल ठिक छ, ठिक छ, यत्तिकै यत्तिकै।
र आजको हाम्रो यस कार्यक्रमलाई आफ्नो नृत्यको प्रस्तुति लिएर आउनुभएका कलाकार बहिनीहरू श्री ईशु गुरुङज्यू र प्रतिमा गुरुङज्यू बहिनीलाई पनि हाम्रो मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक आग्रह गर्दछु। अब हामी आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र यस क्रममा प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरी स्वागत गरिदिनुको लागि म यस नवदीप युथ क्लबका अध्यक्ष आदरणीय दाई राजकुमारज्यू गुरुङज्यूलाई हार्दिक आग्रह गर्दछु। आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व मोदी गाउँपालिकाका उपाध्यक्ष आदरणीय श्री विमल लामिछानेज्यूलाई यो मायाको चिनो प्रदान गरिदिनुको लागि म यस क्लबका अध्यक्ष श्री राजकुमार गुरुङज्यूलाई हार्दिक आग्रह गर्दछु। यसै क्रममा आजका हाम्रा विशिष्ट अतिथि गोर्खा मेजर आदरणीय दाई गुप्तमान गुरुङज्यूलाई पनि हामी यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। नवदीप युथ क्लबद्वारा तमुहरूको महान पर्व तमु लोसारको अवसरमा आयोजित लोसार मेला 2082 को वडा स्तरीय पुरुष भलिबलतर्फको प्रथम पुरस्कार प्रायोजन गरी यस क्लबलाई महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा बेलायतवासी सम्पूर्ण युके लौसीबोर्ड युके परिवारको प्रतिनिधि तपाईँ श्री गोर्खा मेजर गुप्तमान गुरुङज्यूलाई उच्च सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। यो सम्मान पत्र प्रदान गरिदिनुको लागि आजका प्रमुख अतिथि आदरणीय विमल लामिछानेज्यूलाई आजका हाम्रा विशिष्ट अतिथि गोर्खा मेजर श्री गुप्तमान गुरुङज्यूलाई हस्तान्तरण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु।
अलि माथि लाउनु त, होइन होइन, उहाँलाई अलि माथि भन्नु भन्नु हो, सँगै भएपछि राम्रो आउँछ कि। ल है ल, एकछिन है। ल पुरुषतर्फको प्रथम प्राइज प्रायोजन गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद है। ल
यसै क्रममा नवदीप युथ क्लबद्वारा तमुहरूको महान पर्व तमु लोसारको अवसरमा आयोजित लोसार मेला 2082 को वडा स्तरीय पुरुष भलिबलतर्फको प्रथम पुरस्कार प्रायोजन गरी यस क्लबलाई महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा बेलायतवासी लौसीबोर्ड युके परिवारको प्रतिनिधि तपाईँ श्री गोर्खा मेजर खुसीमान गुरुङजीलाई उच्च सम्मान स्वरूप यो सम्मानपत्र प्रदान गरिदिनुको लागि पनि उहाँ यो सम्मानपत्र ग्रहण गरिदिनुको लागि फेरि पनि म गोर्खा मेजर आदरणीय दाई खुसीमान गुरुङ सरी गुप्तमान गुरुङजीलाई हार्दिक आग्रह गर्दछु। आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री विमल लामिछानेजीलाई यो सम्मानपत्र हस्तान्तरण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु। अबको क्रममा नवदीप युथ क्लबद्वारा तमुहरूको महान पर्व तमु लोसारको अवसरमा आयोजित लोसार मेला 2082 को अवसरमा आफ्नो कार्यकाल कुशलतापूर्वक सम्पन्न गरी यस क्लबलाई महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा तपाईँ श्री सुबेदार मैत सिंह गुरुङज्यूलाई उच्च सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया यो सम्मान पत्र पनि हस्तान्तरण गरिदिनुको लागि आजका प्रमुख अतिथि मोदी गाउँपालिकाको उपाध्यक्ष श्री विमल लामिछानेज्यूलाई हार्दिक आग्रह गर्दछु। आदरणीय दाइ सुबेदार मैत सिंह गुरुङज्यू निवर्तमान अध्यक्ष हुनुहुन्छ यस नवदीप युथ क्लबका। उहाँले आफ्नो कार्यकालमा अत्यन्तै कार्य कुशलपूर्वक यस क्लबलाई यहाँसम्म लिएर आउनको लागि महत्त्वपूर्ण भूमिकामा रही आफ्नो कार्यकाल को यो समापन सँगसँगै उहाँलाई हामी यो सम्मान प्रदान गर्यौँ। र अबको क्रममा हाम्रा यस लौसीबोट निवासी जति पनि हाम्रो यस गाउँलाई माया गर्नुहुने समाजसेवी व्यक्तित्वजीहरू दिवंगत भएर गइसक्नु भएको आदरणीय हाम्रा समाजसेवी व्यक्तित्वहरूको सम्झना तथा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको सम्झनामा हामी सबैले 1 मिनट मौन धारण गरी आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। कृपया यहाँहरू सबैजना आफ्नो ठाउँबाट उठेर आफ्नो टोपी पछौराहरू आफ्नो शिरबाट हटाएर 1 मिनट मौन धारणमा उहाँहरूको सम्झनामा उहाँहरूको
मौन धारण है।
जति पनि लौसीबोटवासी दिवंगत भइसक्नुभएका आदरणीय हाम्रा समाजसेवी व्यक्तित्वहरूको सम्झनामा हामीले यो 1 मिनट मौन धारण कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। म समय सुरु भन्नेछु। यहाँ यतिखेर हामी प्रस्तुत गर्न गइरहेका छौँ। कृपया फेरि पनि यहाँहरूले केही समय राष्ट्रिय गान सँगसँगै आफ्नो सहभागिता जनाइदिनुको लागि आग्रह गर्दै गरेँ। टेक्निसियन भाइ कृपया हाम्रो राष्ट्रिय गान बजाइदिनु होला।
गर्नुभएको छ र त्यस्तै हालसालै हामीले यो समाजघरको माथिल्लो तला पनि हामीले निर्माण गरेका छौँ। हामी सबैजना मिलेर विदेशबाट पनि हामीलाई धेरै सहयोग आएको छ र यो समाजघर अहिले निर्माण सम्पन्न भएको छ। यहाँहरू सबैलाई थाहा छ। युकेबाट पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ र हाम्रो गाउँको विभिन्न विदेशमा रहनुभएका अमेरिका, जापान विभिन्न ठाउँबाट हामीलाई सहयोग गरेर अहिले हामी यो सम्पन्न गर्ने यो स्थितिमा आएका छौँ र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय भेना मेजर गुप्तमान गुरुङ उहाँले समाजको लागि जहिले पनि अग्रभूमिमा रहेर काम गर्नुभएको छ र हामीले दुःख सुख पर्दाखेरि अब हाम्रो गाउँमा केही योजनाहरू गर्दाखेरि जब हामीले उहाँहरू समक्ष हामीले अपिल गर्छौँ, उहाँ एकदमै अग्रपङ्क्तिमा रहेर सदैव अगाडि रहेर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यस कारणले पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा गर्नुभन्दा पनि यहाँ हाम्रो जनप्रतिनिधिज्यूहरू पनि यहाँ हुनुहुन्छ, गाउँपालिकाबाट आउनुभएको छ हाम्रो विमल लामिछानेज्यू, उहाँ मोदी गाउँपालिकाको उपाध्यक्ष पनि हुनुहुँदो रहेछ। त्यस कारणले यो यहाँहरूको कार्यकाल पनि राम्रै भएको होला। तैपनि म के भन्न चाहन्छु भने यो गाउँ विकासको लागि यहाँहरूले अवश्य पनि राम्रो काम गर्नुभएको होला र आगामी दिनमा पनि राम्रो काम गर्दै जानुहोस् भनेर म उहाँलाई सुझाव दिन चाहन्छु। र अहिले तल लामदालीमा पुल निर्माण भएको छ, त्यो 10-12 वर्ष जति भयो होला, धेरै विलम्ब भएर त्यो पुल निर्माण भएको छ। र म यहाँ जनप्रतिनिधिज्यू यहाँ भएको अवस्थामा म के भन्न चाहन्छु भने अब त्यो लामदालीको पुल बनेपछि यसलाई पिच बाटो पनि गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। हाम्रो भाइ पनि यहाँ हुनुहुन्छ वडाको, यहाँले पनि त्यो विषयमा पहल गर्नुहोला, किनभने भुकाको पनि यही बाटो जाने हो। त्यस कारणले हाम्रो पालिकाको जनप्रतिनिधि भएको यो मौका छोपेर म यो तपाईँसँग यो निवेदन गर्न चाहेँ। तपाईँले पहल गरेर अब उपाध्यक्ष भनेको त एउटा वडालाई हेर्ने कुरा त भएन, उहाँले त समग्र गाउँपालिकालाई हेर्ने हो। तैपनि बजेटहरू संयोजन गर्दाखेरि यहाँहरूले पनि विचार पुऱ्याइदिनु होला। र मेरो भाइ वडा अध्यक्षज्यूलाई पनि म त्यो पिच बाटो यदि हुनसक्छ भने तपाईँले बजेट ल्याएर त्यो पहल गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको यो मेलाको म हार्दिक सफलताको कामना गर्छु र यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना छ। यो नयाँ वर्ष गुरुङहरूको नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूको आगामी दिनहरू सुखमय होस्, सुशान्ति होस् भन्न चाहन्छु। र प्रमुख अतिथिज्यूलाई पनि धेरै धेरै धन्यवाद छ, हामीले निमन्त्रण गरेर यहाँ यो आजको कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। जय लौसीभोट।
धेरै धेरै धन्यवाद। यस लोसार मेला 2082 का मेला संयोजक एवं लौसीभोट तमु समाज पोखराका वरिष्ठ उपाध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व दाइ मिमबहादुर गुरुङज्यूले कार्यक्रमको समग्रताका विषयमा बोल्नु हुँदै उहाँले बिदा हुनुभएको छ।
र भाइलाई धेरै धेरै धन्यवाद। कार्यक्रमका सभापति अथवा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि सोल्टी, विभिन्न पदमा बहाल हुनुभएका महानुभावहरू, सम्पूर्ण उपस्थित भद्रा भलाद्मीहरू, बाबा आमाहरू, दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी, छोराछोरीहरू र कतिजना त यहाँनिर अब मैदानमा आजदेखि सुरु भएर अर्को आउने 2-3 दिनसम्म उत्तरण हुने खेलाडी दाजुभाइहरू पनि हुनुहुन्छ भने समस्तमा सबैलाई हार्दिक अभिनन्दन गर्न चाहे र लोसारको उपलक्ष्यमा हार्दिक शुभकामना पनि म अनि मेरो श्रीमतीको तर्फबाट यहाँहरूलाई टक्राएँ। आज हामी एकदम दोहोरो खुसीमा यहाँ जम्मा भएका छौँ। एकातिर हामी गुरुङहरूको महान पर्व अथवा चाड, जसलाई हामीले लोसार भनेर बुझिन्छ, मनाइरहेका छौँ भने अर्कोतिर हामीले यही दिनलाई टार्गेट गरेर खेलकुद मार्फत आपसी भाइचारा बढाउनको लागि वडा स्तरीय भलिबल प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। अब छिट्टै सञ्चालन हुन गइरहेको छ। खेलकुद केवल जित्ने र हार्ने मात्र होइन, यो हाम्रो अनुशासन, स्वास्थ्य र एकताको प्रतीक हो। एक आपसमा उच्च आधारको साथमा प्रतिस्पर्धा गर्नुहोस्, यसले हामी बीचको सम्बन्धलाई अझै प्रगाढ बनाउनेछ। सम्पूर्ण खेलाडीहरू म एक आपसमा उच्च सम्मानको साथमा, उच्च मनोबलको साथमा स्पोर्ट्सम्यानसिप देखाएर प्रदर्शन गर्नुहोला भन्ने अनुरोध गर्दछु र सबैलाई सफलताको शुभकामना दिन चाहन्छु। तर भने पनि सबैले जित्न सक्दैन, तर यो सालमा नजिते पनि अर्को सालमा अवश्य पनि जित्नेछ। अन्तमा यहाँले दिनुभएको मायाको चिनो र सम्मानको लागि म एकदमै आभार छु र यहाँ नमस्ते युट्युब च्यानलबाट लाइभ गर्नुभएको छ भने र सम्पूर्ण बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ भने यो सम्मान र यो टोकेन अफ लभ, मायाको चिनो मेरो मात्र होइन, उहाँहरू सबैको तर्फबाट स्वीकार गर्दछु र त्यसको लागि आयोजक समितिलाई धेरै धेरै धन्यवाद टक्राउँछु। अन्तमा प्रतियोगितालाई भव्य रूपमा सफल बनाउन सहयोग गर्नुहुने आयोजक टिम, स्वयंसेवकहरू अथवा भोलिन्टियर दाजुभाइ दिदीबहिनीहरूलाई सहृदय धन्यवाद दिँदै कार्यक्रमको अपार सफलताको लागि कामना गर्दछु र फेरि यस्तै यस्तै अवसर मिल्यो भने यस्तै प्रकारले हामी बाहिर भएका दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट सहयोग गर्ने बाचा गर्दै अन्तमा फेरि पनि यहाँहरूको सुख शान्ति समृद्धि र सुस्वास्थ्यको शुभकामना 2026 सालको साथसाथमा र हाम्रो के अरे लोसारको शुभ अवसरमा यहाँहरूलाई टक्राएँ भन्दै मेरो कुरा यहीँ सिद्ध्याउँछु। धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद। सम्पूर्ण युके लौसीबोट परिवारको प्रतिनिधि गर्दै हाम्रो हरेक वर्ष सञ्चालन हुने लोसार मेलालाई लौसीबोटवासी युके परिवारले मुख्य प्रायोजकको रूपमा उहाँहरूले हामीलाई सहयोग गर्दै आउनुभएको छ। त्यो मात्रै नभएर हाम्रो यस लौसीबोटको समग्र विकासको हरेक कार्यहरूमा उहाँहरूले आफ्नो एकदमै महत्त्वपूर्ण उपस्थिति जनाउँदै आउनुभएको छ। यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अझै अगाडि बढ्नुहुने लौसीबोट तमु समाज पोखराका निवर्तमान अध्यक्ष आदरणीय मामा लोकबहादुर गुरु, क्याप्टेन लोकबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु। धन्यवाद।
Thank you, धन्यवाद उद्घोषक मेरो भान्जालाई। आज नवदीप युवा क्लबले आयोजना गर्नुभएका यो कार्यक्रमका प्रमुख सभापतिज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण सङ्घ संस्थाका अतिथिज्यूहरू र मिडियाकर्मीज्यू, प्रशासनका अधिकृतज्यू र हाम्रो नौमती बाजाका अध्यक्ष र सम्पूर्ण बाबा आमा समूहमा यो लोसारको उपलक्ष्यमा मङ्गलमय शुभकामना स्वीकारिदिनु हुन अनुरोध गर्दछु। र मलाई धेरै कुराहरू बोल्नु छैन, किनभने योभन्दा पहिलेका वक्ताहरूले भनिसक्नु भएको छ। यो तमु लोसारको उपलक्ष्यमा यो कार्यक्रमलाई आयोजन गर्ने हाम्रो लौसीबोट तमु समाजका अध्यक्ष, युवा क्लबका अध्यक्ष सम्पूर्णलाई हामी पोखरावासीको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र आज हाम्रो भाग्य भनौँ र यो लोसारको उपलक्ष्यमा हाम्रो गाउँपालिकाका उपाध्यक्षज्यू र हाम्रो वडाका अध्यक्षज्यूहरू सबै एकै जग्गामा उपस्थित भएर यसरी बस्ने या कुराहरू गर्ने अवस्थामा हामी छौँ। र गाउँको विकासको लागि उहाँहरूले थुप्रै कामहरू गरिसक्नु भएको छ। आउँदो दिनहरूमा पनि उहाँहरूको तर्फबाट गाउँ र गाउँपालिकाको विकासको लागि अग्रसर हुन्छ होला भन्ने आशा हामी सम्पूर्ण टोलवासी गाउँवासीहरूलाई छ। आउँदो दिनहरूमा हामी विकासको अपेक्षा गर्दै हाम्रो सम्पूर्ण गाउँपालिकालाई उहाँहरूले चाहिँ अहिलेसम्म बेसरी राम्रो गर्दै आएको छ। आउँदो दिनहरूमा पनि निश्चय पनि राम्रो हुन्छ भन्ने आशा राख्दै यो लौसीबोट तमु समाजलाई यो स्थानसम्म पुर्याउनु हुने सम्पूर्ण चन्दादाताहरू जसले जहाँ जहाँबाट यो गाउँलाई आफ्नो मातृभूमि सम्झेर सहयोग गर्नुभएको छ, उहाँ सहयोगदाताहरूलाई हामी लौसीबोट तमु समाज पोखरा र गाउँको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने गाउँ र ठाउँ हाम्रो जन्मभूमि, हाम्रो बाबुबाजीको थलो, हामीले नगरे कसले गर्ने, अरू कसैले पनि बनाइदिँदैन। त्यसो गर्दाखेरि अहिले यो मिडिया मार्फत देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण लौसीबोटको नामले जानिने इष्टमित्रहरूलाई पनि हामी यहीँबाट सम्झिन चाहन्छौँ। आज यो लोसारको दिनमा हाम्रो लौसीबोट तमु समाज लगायत यो क्षेत्रका सेमे भूमिहरूले सम्पूर्ण परिवारहरूमा रक्षा गरून्। आउँदो दिनहरूमा उन्नतिको बाटोमा लम्किने, दिन दुई गुणा रात चौगुना उन्नति गर्ने अवसरहरू यो देवी देवताहरूले प्रदान गरून्। आउँदो दिनहरूमा हाम्रो परिवारहरूमा दुःखको कुराहरू, दुःखहरू नपरोस् र यो लोसार तमुसहरूको लोसारले यसै गरी एकताको बन्धनमा जोडेर सम्पूर्ण इष्टमित्रहरू, गाउँवासीहरू एक भई लौसीबोटलाई सहयोग गर्ने, उन्नतिको बाटोमा लम्काउने हामी सबैको दायित्व बन्छ। यो दायित्वलाई अँगाल्दै सम्पूर्णले आजसम्म सहयोग गर्नुभएको छ। आउँदो दिनहरूमा पनि अपेक्षा राख्दै धेरै कुरा नगरिकन यो तमु लोसारको उपलक्ष्यमा सम्पूर्णलाई धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दै पोखरा लौसीबोट तमु समाजले गर्नुपर्ने सहयोगहरू अझै पनि निरन्तर राख्ने बाचाको साथ आफ्नो भनाइलाई यहाँ नै समापन गर्न चाहन्छु। Thank you, धन्यवाद। जय बुद्ध, जय लौसीबोट, जय नवदीप युवा क्लब।
घरको वचनहरू, त्यस्तै प्रकारले यतापट्टिको जग्गा माग्दाखेरि दिएको वचनहरू सम्झिँदाखेरि मलाई आज पनि याद आउँछ कि धेरै कठिनाइ थियो त्यति बेला यो भलिबल ग्राउन्ड बनाउनको लागि। हामीहरू किसिम किसिम तराबाट सबैले योगदान दिएर लगभग 72 लाख रुपियाँ खर्च गरेर यो भलिबल ग्राउन्ड बनायौँ। यो त्यसै बन्ने थिएन। हामीहरूले त्यतिखेर कान्छा बाउसँग मैले यो जग्गा माग्दाखेरि 6 लाख दिए दिन्छु नत्र दिन्न भन्दाखेरि 6 लाख दिने भनेर निर्णय गरेको गर्मी कान्छा बाउको आँगनमा। त्यतिखेर व्यक्तित्वहरूले भन्नुहुन्थ्यो यिनीहरू पागल भएको रहेछ, 6 लाख रुपियाँ दियो गाउँमा यस्तो जग्गालाई भनेर धेरै कुराहरू सुनाउनु भएको थियो। आज त्यो 6 लाख होइन, यिनले धेरै ठुलो काम गरेको छ। यसरी हामीहरू भेला भएर बस्नु पाएका छौँ। यत्रो गाउँको माझमा चाहिँ हामीहरूले एउटा पुस 15 मेला सम्पन्न गर्नु पाएका छौँ, सुरु गर्नु पाएका छौँ। सम्पूर्ण भाइहरू आएर यसमा मनोरञ्जन गर्नु पाएको छौँ। त्यस कारणले यतातिर हाम्रो निवर्तमान वडा अध्यक्ष गौप्रसाद भाइसँग र उहाँको आमासँग गएर जग्गा माग्यौँ। त्यस्तै प्रकारले घोतारी भेनासँग जग्गा मागेर यो भलिबल ग्राउन्डलाई निर्माण गऱ्यौँ। त्यतिखेरको कुराहरू अझै पनि हामीलाई याद छ। त्यस कारणले जसले पनि यो ग्राउन्डमा काम गर्नुभएको छ, कतिपय कुराहरू अब्जेक्सन पनि आयो, तर हामीले त्यसलाई आफ्नो मनमा राखेर चाहिँ यो ग्राउन्डमा बनायो र आज हामीहरू यस ग्राउन्डमा बसेर सबै सालमा एकपल्ट भेटघाट गर्ने कार्यक्रमहरू हामीले उपलब्ध गर्न पाएका छौँ। त्यस्तै प्रकारले विदेशबाट सम्पूर्ण चन्दादाताहरू हाम्रो युके, हङकङ, अमेरिका, जापान, खाडी मुलुक लगायत कोरिया जहाँ जहाँबाट पनि हामीलाई सहयोग गर्नुभएको थियो। त्यतिखेर पनि यहाँ अहिले बोर्डमा हेर्नुहोला, कमसेकम 72-73 लाख रुपियाँ एउटा गाउँको विदेशबाट र यहाँ भएको जनप्रतिनिधिहरूले गरेर हाम्रो सरकारबाट पनि लगभग 10 लाख र वडाबाट 5 लाख रुपियाँ पनि यसै ग्राउन्डमा परेको थियो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण चन्दादाताहरूले यो ग्राउन्डमा पैसाले लगानी गरेको छ र लौसी बोर्डको सम्पूर्ण व्यक्तित्वहरूले यस ग्राउन्डलाई चाहिँ योगदान दिएको छ। त्यतिखेर सम्पूर्ण हामीले झारा गरेका छौँ, ढुङ्गा बोकेका छौँ, विभिन्न तहबाट चाहिँ यो कामहरू सम्पन्न गरेर आज हामीले भलिबल ग्राउन्ड यो ग्राउन्ड गाउँको बिचमा बनाउन पायौँ र हामी भाग्यमानी पनि ठान्दछौँ। त्यस कारणले गर्दाखेरि तब लोसारको शुभ अवसरमा हामीहरूले यो मेला हामीलाई वडाबाट चाहिँ तपाईँ लौसीबोर्डलाई चाहिँ पुस 15 चाहिँ यो मेला गर्नुहोस् है भनेर पहिल्यैबाट उहाँहरूले चाहिँ नियुक्ति गरेको कारणले गर्दाखेरि आजको दिनमा हामी पुस 15 मेला लोसारको नाममा चाहिँ हामीले मनाउँछौँ र तपाईँहरू यस स्थितिमा आएर बसिदिनु भएकोमा र हाम्रो यो सभा बनाइदिनु भएकोमा म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र यस गाउँमा गाउँ सानो छ हाम्रो, हेर्दाखेरि डोरो जस्तो देख्छ, हामीले यो माथिबाट भिडियो गर्दाखेरि ठुलो गाउँ छैन, हामी सानो गाउँ छौँ, तर हाम्रो मन असाध्यै ठुलो छ। अहिले पनि हेर्नु होला चन्दादाताको भुइँलो छ। त्यस कारणले गर्दाखेरि हामीलाई वडाबाट 50,000 पाउँछौँ, त्यो 50,000 माथि चाहिँ सम्पूर्ण हाम्रो विदेशमा भएको चेलीबेटी बाबाआमा दाजुभाइ सम्पूर्णले सहयोग गरेर हामीहरूले यो मेलालाई सधैँभरि चलाइरहेका छौँ। पहिलो साल पनि हामीलाई चेलीबेटीहरूले यस्तै सहयोग गरेको थियो। नेपालमा बस्ने चेलीबेटीहरूको पनि मन सानो छैन, सधैँ सहयोग गर्नुहुन्छ उहाँहरूले आफ्नो माइती घरलाई भनेर। अहिले पनि विदेशमा भएका चेलीबेटीहरू र विभिन्न ठाउँमा भएका हाम्रो साथीहरूले पठाएर हामीले यस्तो प्रकारको मेलाहरू सम्पन्न गर्न पाएका छौँ। उहाँहरूलाई हामी लौसीबोट सम्पूर्ण जातित्वहरू यहाँ छौँ, हामी गुरुङ छौँ, त्यसमा छेत्री बाहुन छौँ, दलित छौँ, कामी छौँ, दमाई छौँ, सार्की छौँ, जे पनि छौँ, आफ्नो आफ्नो सबैले योगदान गरेको छ यसमा। त्यस कारणले गर्दा सबैलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस्तै प्रकारले हामी एकता भएर बस्नुपर्छ गाउँमा। हामी राजनीतिमा पार्टी अलग भए तापनि विचार हाम्रो गाउँको एउटै हुनुपर्छ। यो गाउँलाई कसरी बनाउने, हामी लड्दाखेरि वडा अध्यक्षसँग हामीले कस्तो प्रकारको निवेदनहरू दिएर गाउँपालिकाबाट भयो, हामी प्रदेशमा भयो, केन्द्रमा भयो, हामी गाउँको मान्छे एक भएर चाहिँ लड्नुपर्छ सधैँभरि आफ्नो गाउँको लागि। विकास होस्, उन्नति होस्, भोलि भविष्यमा कुनै कारणवश पोखरातिर या कुनै पनि ठाउँमा चाहिँ त्यस्तो प्रकारको व्यवस्था यहाँ भयो भने चाहिँ सबै गाउँ फर्किने अवस्था पनि आउन सक्छ। त्यस कारणले हामी सधैँसम्म यो गाउँलाई बिर्सिने होइन, यो गाउँलाई बनाइराख्ने हो। त्यस कारणले गर्दा हामी पोखरामा भए तापनि सधैँ गाउँमा आएर यो कामहरू गर्छौँ। अहिले समाजघर बनाइदिएको छ, भोलि हाम्रो तल दलितको समाजघरहरू बनाउनु छ, माथि पनि बनाउनु छ, बाटो बनाउनु छ, पानीहरू बनाउनु माग गर्नु छ, सरकारसँग बसेको व्यक्तित्वहरूसँग हामीले निवेदन दिनु छ। त्यस कारणले गर्दाखेरि हामी लुक्ने होइन, डराउने होइन, सबैसँग हातमालो गरेर यो गाउँलाई बनाउनु छ र यस्तै प्रकारले हामी एकजुट भएर हिँड्नु छ। त्यस कारणले आजको दिनमा यस्तो प्रकारको मेलाहरू सम्पन्न गर्ने ठाउँ थुप्रै छन्, तर हाम्रो गाउँमा आज हामीहरू बसेर हाम्रो गाउँपालिकाबाट चाहिँ हाम्रो निमन्त्रणलाई पालन गर्नु भएर आउनुभएको छ उपमेयरज्यू, उहाँलाई पनि अनुरोध गर्दछु कि लौसीबोटमा केही पनि यो त आउँछ भने कृपया तपाईँले पनि ध्यान दिनुहोला। पुल बनिसकेको छ, 12 वर्ष भयो हाम्रो पुल बनेको। हामी यसको लागि पनि ठाउँ ठाउँमा गएर लडेका थियौँ। आजको दिनमा पुलहरू ढलान भइरहेको छ, खुसी छ। फेरि त्यो पनि सम्पन्न हुनको लागि अलिक टाइम लाग्छ होला, उता पनि गहिरो छ, यता पनि गहिरो छ। त्यस कारणले प्रतिनिधित्वज्यूहरूले त्यसमा गएर तपाईँहरूले हेरिदिनु होला, ताकि यो बाटो बर्खामा सुचारू रूपले चलोस् भनेर हामीहरूले तपाईँहरूसँग अनुरोध पनि गरेँ। त्यस्तै प्रकारले यो बाटो राम्रो होस् भनेर हाम्रो कुलवीर दाईले हेर्नुहोस्, यो बाटो उहाँले चाहिँ आफ्नो घरको केही नभनिकन कुलो बनाएर लगेको छ, सबै काम गरेको छ। त्यसको लागि पनि सबैले पैसा दिएको छ, सरकारबाट हामीलाई कोही पैसा आएको छैन यो बाटो सरसफाइको लागि। त्यस कारणले गर्दा हामी आफै पैसा उठाएर हामीले चाहिँ हाम्रै बाटो बनाउनु पर्छ, हाम्रो गाउँ बनाउनु पर्छ भनेर हामीले डोजर ल्याएर यो बाटोहरू सफाइ गरेका छौँ, ताकि पुस 15 बेलामा टाढा टाढाबाट आउँदाखेरि चेलीबेटीहरू आउला, कोही पनि आयो भने यो बाटोमा सलल्ल आओस् भनेर हामीले बाटो सफाइ गरेको छौँ। र गाउँको मान्छेहरूले झारा गरेर बाटोलाई एकदम राम्रो तरिकाले गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै प्रकारले हाम्रो गाउँमा एकता रहोस् र यो मेलालाई राम्रोसँग सम्पन्न गर्न पाओस् भन्दै मेरो दुई भनाइ यहीँ राख्छु। धन्यवाद। जय लौसीबोट।
धेरै धेरै धन्यवाद आदरणीय समाजसेवी व्यक्तित्व लौसीबोट पोखरा तमु समाजका निवर्तमान उपाध्यक्ष आदरणीय दाई क्याप्टेन गिरमान गुरुङजीलाई।
धन्यवाद। आजको यस नवोदित युथ क्लबद्वारा आयोजित तमु ल्होछार कार्यक्रमका उद्घाटन समारोहका अध्यक्षज्यू, आजको प्रमुख अतिथि मोदी गाउँपालिका उपाध्यक्ष विमल लामासेनाज्यू र युकेबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय दाई सोल्टी राजा गुप्तमान गुरुङज्यू र निवर्तमान पोखरा लप्सीबोट समाजका अध्यक्ष काका लोकबहादुर गुरुङज्यू र मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा समूह, बा समूह, नौमती बाजा, मिडियाकर्मी र यस तमु ल्होछार मेलालाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि प्राङ्गणमा उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मोदी गाउँपालिका वार्ड नम्बर 1 को तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। विशेष गरेर विगतका वर्षहरूमा चाहिँ नवोदित युवा क्लबले तमु ल्होछारको पावन अवसरमा यस्तै मेलाहरू सञ्चालन गर्दै आएको अवस्था छ।
यसै अवसर पारेर आज पनि यो उद्घाटन समारोह सम्पन्न भएको छ र यसै क्रमलाई हाम्रो यो मेलालाई हरेक तह तबकाबाट आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र हजुरहरूको माया र ममताले गर्दा मलाई यो ठाउँसम्म पुर्याउन सफल पार्नुहुने सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै, एक हामी किसानले पनि खेती लगाएर मात्र हुँदैन, त्यो खेतीलाई धेरै गोडमेल गर्न र आवश्यक छ। त्यसैले मोदी गाउँपालिका वडा नम्बर 1 को योजनाका रखवाल मोदी गाउँपालिका वडा नम्बर 1 हजुरहरूले मलाई चुन्नु भएकोमा म पनि हजुरहरूकै योजनाहरूलाई, अल्पत्र परेका योजनाहरूलाई धाउँदै धाउँदै आजसम्म यहाँ आइपुग्यौँ र मेरो धाउन्ने खेतीलाई हजुरहरूले प्रष्ट रूपमा देख्नुभएको छ। र हाम्रै मोदी गाउँपालिका उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँहरू मार्फत नै हामीले हाम्रो मोदी गाउँपालिका वडा नम्बर 1लाई कस्तो बनाउने, के बनाउने भन्ने एउटा भिजनका साथ हामी उहाँहरूसँगै सहकार्य गरेर अगाडि बढिराखेका छौँ। र विगतका वर्षहरूमा भएका अल्पत्र परेका योजनाहरूलाई हामीले अझ पनि सफल पार्न खोजिराखेका छौँ। त्यही पनि लगभग लगभग गत वर्ष हाम्रो यहाँ बुढी आमा एकजनाले मलाई यही कार्यक्रममा यस्तै भाषणको गर्दै क्रममा उहाँले भन्नुभएको थियो, बाबु हाम्रो लामदली पुलको अवस्था के छ, कहिले बन्ने हो भन्ने कुरा गर्नुभयो। हुन्छ आमा, उहाँलाई मैले आश्वासन दिएका थियौँ। म हरेक तह तबकाबाट उहाँहरू नेताजीहरूलाई धेरै ठाउँमा कार्यालयमा धाई धाई म धेरै दुःख पाए पनि आज चाहिँ लगभग भोलि त्यो ढलान सम्पन्न भएको हुनाले म त्यो दुःखलाई बिर्सन चाहन्छु। किन भन्दा दुःख चाहिँ बिर्सिँदो रहेछ, सुख चाहिँ कहिल्यै बिर्सिँदैन। त्यो हिसाबले हामीले त्यो पुल बनेपछि अब त्यो पुल बन्ने पश्चात त्यहाँबाट लप्सीबोट यो हाम्रो विद्यालय प्राङ्गणको नजिकसम्म त्यो बाटोलाई कसरी सुधार गर्ने भन्ने तपाईँ हामीकै खाँचो छ। किन भन्दा तपाईँ हामी सबै सहकार्य गरेर अगाडि बढेनौँ भने यो विकास असम्भव छ। त्यसै कारणले गर्दा हामीले सरकारको मुख भन्दा पनि हामीले पनि यो ठाउँलाई गर्नुपर्छ भनेर यहाँ लामदलीबाट हाम्रो लप्सीबोटसम्म कुलो निर्माण गरेर यो बाटोलाई बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने अगुवाई भएर अगाडि सरेर काम गर्नुहुने हाम्रो सोल्टी राजा कुलवीर गुरुङलाई म पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो कुलो निर्माण गर्नको लागि जति पनि सहयोगदाताहरू हुनुहुन्छ उहाँलाई पनि मेरो तर्फबाट र मोदी गाउँपालिका वडा नम्बर 1 को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस कारणले गर्दा आज यो नवोदित युवा क्लबले आयोजना गरेको मेलालाई उद्घाटन सम्पन्न भइ पश्चात हामीले विभिन्न खेलहरू यहाँ हुँदै गर्दा र हरेक क्षेत्रमा बाट वडा वडाबाट हाम्रो वडा स्तरीय गेम हुँदैछ, ती खेलाडी भाइ बहिनीहरूलाई अनुशासित रूपमा यो मेलालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसैले विगतका वर्षहरूमा झैँ एकदम सौहार्द रूपमा यो वर्ष पनि सभ्य र भव्य रूपमा अनुशासन रूपले यो मेलालाई सम्पन्न हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद मोदी गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष एवं आजका यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय दाई टेकबहादुर गुरुङज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। नवदीप युथ क्लबद्वारा आयोजित लोसार मेला 2082 का यो उद्घाटन समारोहका अध्यक्ष, यो मेलाका संयोजक, लप्सीगोठ पोखरा समाजका उपाध्यक्ष आदरणीय दाजु मिनबहादुर गुरुङज्यू, मञ्चमा विशिष्ट अतिथिको रूपमा उपस्थित यसै वडाका वडा अध्यक्ष, तपाईहरू वडा नम्बर 1 वासीका मत र मनका प्रतिनिधि आदरणीय दाजु टेकबहादुर गुरुङज्यू, मञ्चमा आसीन यो लप्सीवटको माटोमा जन्मिएर विभिन्न कर्मथलोमा रहनुहुने मेरा सबै अग्रज आदरणीय अभिभावकज्यूहरू र यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका निम्ति यो चिसो मौसममा पनि आफ्ना व्यक्तिगत कामहरूलाई पन्छ्याउँदै यो प्राङ्गणमा उपस्थित सम्पूर्ण लप्सीवटवासी, भुकावासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म यहाँहरू सबैमा मोदी गाउँपालिकाको तर्फदेखि म हार्दिक नमस्कार, म हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिला गुरुङहरूको महान पर्व लोसारको म यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूको नयाँ वर्षको आगमनसँगै यहाँहरूका नयाँ नयाँ प्रगतिका पाइलाहरू, उन्नतिका पाइलाहरू, सफलताका पाइलाहरू अझ अगाडि बढ्न सकुन्। म यहाँहरू सबैलाई यो लोसारको अवसरमा म धेरै धेरै शुभकामना दिन चाहन्छु। मौसम चिसो छ, लामो कुरा यहाँहरूको बिचमा राख्न मैले आवश्यक ठानिरहेको पनि छैन। म सबैभन्दा पहिला त तपाईँ लप्सीवटवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जो यो माटोमा जन्मिनुभयो, जो यो माटोमा हुर्कनुभयो, आफ्नो कामको सिलसिलामा, व्यवसायको सिलसिलामा, आफ्नो जागिरी जीवनको सिलसिलामा यो ठाउँभन्दा टाढा टाढा गएर आफ्नो कर्मथलो बनाउनु भयो, तर पनि तपाईँहरूले आफ्नो जन्मिएको यो माटोप्रतिको कर्तव्य तपाईँहरूले कहिल्यै भुल्नु भएको छैन। आफू जन्मिएको यो माटोप्रतिको तपाईँहरूको आफ्नो दायित्व जिम्मेवारी बोध्दा तपाईँहरूले कहिल्यै बिर्सनु भएको छैन। यो लप्सीवटको विकासको निम्ति, प्रगतिको निम्ति, उन्नतिको निम्ति तपाईँहरू जुन जुन ठाउँमा रहेर पनि आफ्नो आर्थिक, नैतिक, भौतिक सबै खाले सहयोग गर्नको निम्ति सदैव अग्रसरता लिनुभएको छ। त्यस मानेमा म तपाईँ सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र हामी सबैले तपाईँहरूसँग सिक्नुपर्ने धेरै कुराहरू छन्। तपाईँहरू आफैमा एउटा पाठशाला हो, हामी त्यसका विद्यार्थी हौँ, तपाईँहरूबाट हामीले धेरै कुरा सिक्न जरुरी छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले भन्ने गरेका छौँ, धेरै ठाउँमा जाँदा हामीले अनुरोध गर्छौँ, हामीले अपिल गर्छौँ। वास्तवमा आज गाउँहरू खाली भइरहेका छन्, बस्तीहरू रित्तिएका छन्, गाउँमा युवाहरूको सङ्ख्या नगण्य छ। आज बुढाबुढीहरूले, आज हाम्रा आमाहरूले, हाम्रा बुहारीहरूले, हाम्रा छोरीहरूले आज गाउँ कुरेर बस्नुपर्ने अवस्था बनिरहेको छ। हाम्रो जस्तो कमजोर अर्थतन्त्र रहेको मुलुकमा हामीले भन्दा भन्दै सबै खालका विकासहरूलाई हामीले गाउँमा ल्याउन सकिरहेका छैनौँ। तर बिस्तारै विकासहरू अब गाउँ गाउँमा पुग्न थालेका छन्, तर आज गाउँको हाम्रा बस्तीहरू रित्तिन थालेका छन्। यस्तो प्रतिकूलताको बिचमा आज हाम्रो भूगोल उभिएको छ, हामी उभिरहेका छौँ। हामीले विभिन्न ठाउँमा गएर भन्ने गर्छौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले गाउँ छोडेर जानुभएको छ, वास्तवमा आफ्नो गाउँ फर्कनुहोस्। तपाईँका बुबाहरूले, तपाईँका आमाहरूले तपाईँका उन्नतिका निम्ति, तपाईँहरूका प्रगतिका निम्ति, तपाईँहरूको श्री विकासका निम्ति त्यहाँ वास्तवमा बनाएका ती चौताराहरू, ती ढुङ्गे धाराहरूले तपाईँहरूलाई पर्खिरहेका छन्। तपाईँको बा आमाहरूले, तपाईँको हजुरबा हजुरआमाहरूले तपाईँ हाम्रो प्रगतिका निम्ति, उन्नतिका निम्ति रोपेका ती बर पिपलहरूले तपाईँ हामीलाई पर्खिरहेका छन् भनेर हामीले भन्ने गर्थ्यौँ। तर आज लप्सीवटमा वास्तवमा हामीले भन्न पर्ने रहेनछ। तपाईँहरूले फराकिलो छाती बनाएर, ठुलो छाती बनाएर यो समाजको विकासको निम्ति वास्तवमा हामी गाउँपालिकालाई पनि लज्जित बनाउने गरी तपाईँले आफ्नो पैसाले यहाँको विकासमा जुन खालको अगुवाई गर्नुभएको छ, त्यसको म मुक्त कण्ठले तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। भोलिका दिनमा पनि तपाईँहरूको यो अग्रसरता अझ अगाडि बढोस्, तपाईँहरूको क्रियाशीलता अझ अगाडि बढोस्, तपाईँहरूका यी पाइलाहरू अझ अगाडि बढ्दै जाउन्। म शुभकामना दिन चाहन्छु तपाईँहरूका यी सबै सत्कर्महरूमा, तपाईँका यी सबै वास्तवमा पुनित कर्महरूमा मोदी गाउँपालिका सदैव तपाईँहरूको साथमा हुनेछ, सदैव तपाईँहरू सँगसँगै हातेमालो गरेर हामीले अगाडि बढ्नेछौँ। म यो कुरा यहाँहरूको बिचमा विनम्रताका साथ निवेदन गर्न चाहन्छु। वास्तवमा हामी हाम्रो कार्यकालको पनि उत्तरार्धतर्फ छौँ। हामी झन्डै 1.5 वर्ष मात्र अब हाम्रो कार्यकाल बाँकी छ। हामी जनप्रतिनिधिहरूको कतिपय कुराहरू हामीले हिजो गर्छौँ भनेका कुराहरू, कतिपय कुराहरू पुरा भए, कतिपय कुराहरू बाँकी नै छन्।
सीमित साधन र स्रोतका बीचमा हामी जनताका असीमित मागहरू छन्, असीमित चाहनाहरू छन्। हामी सबैलाई विकास छिटोभन्दा छिटो आफ्नो घर आँगनमा आइदिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना अन्यथा होइन। हामीले पनि छिटोभन्दा छिटो यो जनताको बीचमा गरेका ती बाचाहरू, ती प्रतिबद्धताहरू पुरा गरेर अर्को निर्वाचनसम्म जाँदै गर्दा हामीले तपाईँहरूसँग हिजो बाचा गरेका बाचाहरू हामीले पुरा गर्यौँ भनेर जान पाउँदा हामीलाई पनि राम्रो हुन्थ्यो। तर जुन साधन र स्रोत छ, जुन भौगोलिक अवस्था हाम्रो छ, वास्तवमा हामीले चाहे जस्तो गरी विकासको गति हामी दौडाउन नसक्दो रहेछौँ। हामीले चाहे जस्तो गरी हाम्रा स्रोत र साधनले जनताका सबै अपेक्षाहरू पुरा गर्न नसक्ने रहेछौँ। त्यस कारणले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, कतिपय सन्दर्भमा हामीले चाहँदा चाहँदै पनि तपाईँहरूले माग गरेका, तपाईँहरूले आवश्यक ठानेका योजनाहरू हामीले पुरा गर्न सकिरहेका छैनौँ। तथापि हामी पुरा गर्ने दिशामा अगाडि बढिरहेका छौँ। तपाईँहरूको बीचमा उभिएर गरेका बाचाहरू हामीले बिर्सिएका छैनौँ। तपाईँहरूले हामीप्रति दिलाएको यो विश्वास, यो भरोसालाई पनि हामीले कमजोर हुन नदिने गरी तपाईँहरूको बीचमा हामीले हाम्रा प्रतिबद्धतालाई अगाडि बढाउने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ। भोलिका दिनहरूमा पनि यहाँका आमा समूहका कुराहरू, यहाँका युवा क्लबका कुराहरू, यहाँको अहिले धेरै अग्रज बुवाहरूले, दाईहरूले भन्नुभएको छ, लामदल्लीमा आज पुल बनिरहँदा यो ठुलो सङ्घर्षबाट बनेको पुल हो। जहिले सुकै कार्यक्रममा आउँदा पनि सदैव यो ठाउँको एउटै माग हुन्थ्यो, त्यो पुल हामीले कहिले पुरा गर्छौँ भनेर। आज बडो दुःखले, तपाईँ हामी सबैको बडो दुःखले आज पुल सम्पन्न हुने चरणमा पुगिरहँदा अब हामीले त्यहाँबाट माथिसम्मको यो बाटोलाई कालोपत्र गर्न सक्यौँ भने वास्तवमा हामी हाम्रो गाउँठाउँमा सरल र सुरक्षित ढङ्गले छिटो आउने कुरा त्यो हाम्रो निम्ति आवश्यकता पनि हो। त्यो मोदी गाउँपालिकाले, हामी नेताहरूले, हामी सामाजिक व्यक्तित्वहरूले त्यसको अगुवाई गर्नुपर्छ। पक्कै पनि यहाँले उठाएका विषयमा मोदी गाउँपालिकाले त्यसको अगुवाई गर्नेछ। तपाईँहरूको साथ र सहयोगको पनि अपेक्षा मोदी गाउँपालिकाले गरेको छ। म यो कुरा यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। मैले अघि वडा अध्यक्ष टेकबहादुर गुरुङ दाईसँग सोधेँ, यत्रो ठुलो मेला आयोजना हुँदैछ, मोदी गाउँपालिकाले त्यसमा केही कन्ट्रिब्युसन गर्नुपर्छ कि पर्दैन, दाई के छ यसमा भनेर मैले दाईलाई सोधेँ। दाईले भन्नुभयो, यो मेला सम्पन्न गर्नको निम्ति त उहाँलाई ठुलो आर्थिक समस्या छैन होला, तर यहाँका युवा क्लबका साथीहरूले, यहाँका अग्रज व्यक्तित्वहरूले यही युवा क्लबको एउटा छेउमा सानो एउटा भवन बनाउन खोज्नु भएको छ, त्यसको अग्रसरता गाउँपालिकाले लिइदिन पर्यो भनेर दाईले मलाई अनुरोध गर्नुभयो। मैले दाईलाई सोधेँ, कति बजेटको अपेक्षा युवा क्लबका साथीहरूले गर्नुभएको हो भने दाईले मलाई करिब करिब 10 लाख भयो भने हामीले त्यो योजना पुरा गर्न सक्छौँ भन्नुभयो। यति ठुलो मेला आज लोसार पर्वको दिन दाईले एउटा वडा अध्यक्षले गाउँपालिका उपाध्यक्षको उपस्थितिमा 10 लाखको एउटा भवन माग्दै गर्दा मैले भने हुन्छ दाई, सक्दा यही पुसको गाउँसभामा, नसक्दा अर्को आर्थिक वर्षमा 10 लाख बजेट विनियोजन गरेर यहाँका युवा क्लबका साथीहरूको भवन निर्माण गर्ने कुराको जिम्मा म उपाध्यक्षले लिन्छु भनेर मैले दाईलाई भने। म यो कुराको प्रतिबद्धता पनि म यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। मोदी गाउँपालिकाले अध्यक्षसँग दिदीबहिनी, हाम्रो महिला अध्यक्ष हुनुहुन्छ, हामीले अध्यक्षसँग दिदीबहिनी र उपाध्यक्षसँग म युवा भएको हिसाबले युवा भन्ने कार्यक्रम हामी सञ्चालन गर्दै आइरहेका छौँ। तपाईँ दिदीबहिनीका समस्याहरू अध्यक्षसँग दिदीबहिनी कार्यक्रम मार्फत हामीले समाधान गर्न सक्छौँ। यहाँका युवा साथीहरूसँग खेलकुदका, अन्य मनोरञ्जनका धेरै अन्य तालिमका कार्यक्रमहरू युवा साथीहरूले आवश्यकता ठान्नुभयो भने म पनि तपाईँहरूकै पुस्ताको नेतृत्व गरेर त्यहाँ गइरहँदा हामीले युवा मार्फत युवासँग उपाध्यक्ष भन्ने कार्यक्रम राखेका छौँ। तपाईँले आवश्यक ठान्दा हामीले जस्तो सुकै सहयोग पनि तपाईँहरूलाई गर्न मोदी गाउँपालिका तयार छ। मोदी गाउँपालिका सधैँ तपाईँहरूको सुखमा, तपाईँहरूको दुःखमा, तपाईँहरू सँगसँगै हातेमालो गरेर अगाडि बढ्ने कुराको समेत प्रतिबद्धता म यहाँ व्यक्त गर्दै यो लोसार मेला 2082 असाध्यै भव्यताका साथ सम्पन्न होस्। तपाईँहरूका खेलकुदका कार्यक्रम असाध्यै अनुशासित, असाध्यै मर्यादित, विभिन्न युवा क्लबहरूले पनि कमसेकम खेलकुद कार्यक्रम त्यति सभ्य हुन सक्छ, त्यति भव्य हुन सक्छ, त्यति मर्यादित हुन सक्छ भनेर यो लभस्योटबाट, यो खेलकुद कार्यक्रमबाट सबैले सिक्न सकुन्, त्यो उदाहरण बन्ने गरी यो नवदीप युथ क्लबले आफ्नो कार्यक्रमहरू सम्पन्न गर्नेछ। भोलिका तपाईँहरूका कठिनाइमा, प्रतिकूलतामा, तपाईँहरूका सबै सहजतामा हामीले के गर्नुपर्छ, मोदी गाउँपालिका कहाँ उभिनुपर्छ, यो उपाध्यक्ष तपाईँहरूको साथमा छ, मोदी गाउँपालिका तपाईँहरूको साथमा छ। यही प्रतिबद्धता म यहाँहरूको बिचमा व्यक्त गर्दै फेरि पनि लोसार पर्वको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते, अभिवादन।
सम्पूर्ण अतिथिज्यूहरू पनि
मैले त अरू पाती ल्याउँदै आउनुभयो।
सरिक भइरहनु भएको छ यतिखेर।
भर्खर भर्खर युवा साथी
सबैजनालाई सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला उहाँहरूलाई।
यहीँको टिम हो यो आयोजक हो। यो कमल हेर्दा खेल्न जस्तो देखेन नि त केटाहरू। हो ल, शुभकामना छ।
उद्घाटन कार्यक्रमको औपचारिक कार्यक्रम समापनसँगै खेलकुदतर्फको कार्यक्रमलाई अगाडि बढाउन यतिखेर आजका यस कार्यक्रमका प्रमुख अतिथि मोदी गाउँपालिकाका उपाध्यक्ष श्री विमल लामिछानेज्यूले यति साथीहरूलाई बल हस्तान्तरण गरेर खेलकुद कार्यक्रमको शुभारम्भ।
है बाबुहरू है
नवदीप युवा क्लबद्वारा आयोजित लोसार मेला 2082 को आज उद्घाटन खेल रुकुम भर्सेस लौसीबोट बीच हुनेछ र यति बेला एकदमै विकास प्रेमी, खेलप्रेमी हाम्रो गाउँपालिका उप अध्यक्ष हुनुहुन्छ विमल लामिछाने, यहाँलाई धेरै धेरै धन्यवाद छ। जय खेलकुद जय भलिबल। ल यति बेला रेफ्रीलाई बल हस्तान्तरण भइसकेको छ। ल लौसीबोट अब तात्नेवाला छ है। ल ल
लागि है एकदम मेला आयोजनाको लागि क्लब दाइ त सधैँ उपस्थित हुन्थ्यो। ऊ हाम्रो कालु भाइ यहीँ छ, मेरो भाइ, मलाई एकदम स्वागत, ऊ दाइले के अरे भाइले स्वागत भनेछ नि त,
एकचोटि हाँसिदिनु नि त।
सिटी बजाइदिने, रमाइलो गर्ने यो मेरो प्रोग्राम। अब तपाईँलाई थाहा छ नि,
ओ खतरा।
यस्तो यो त यो रमाइलो गर्ने लौसीबोटमा चाहिँ ढके भने चाहिँ सबैले चिन्नुहोस् होइन, अनि चिनिसकेको छ। अब लौसीबोट भोगताङ्ने अहिले सबैले चिनिसकेको छ। अझै पनि तपाईँले यो गर्नुभयो, म एकदम खुसी लाग्यो। सबभन्दा कुरो परिचय होइन एकदम भन्नुपर्दा मेरो ढकबहादुर गुरुङ लौसीबोट बसोबास होइन, त्यो भनेपछि मलाई हङकङ, युके, जापान सबैले मलाई चिन्छ क्या। अहिले म भाइरलै जस्तो भनौँ न एउटा कुराले दुनियाँले चिनिरहेको।
हजुर एकदम समाजसेवी खेलप्रेमी पनि हुनुहुन्छ होइन, सबै हुनुहुन्छ।
समाजमा समाज खेलप्रति त म त अति आकर्षित,
अनि एकदम रमाइलो मान्छे नि हुनुहुन्छ तपाईँ।
रमाइलो मान्छे एक नम्बर लौसीबोटको, तर अहिले पोखरामा गएर मात्रै। त्यही भएर चाहिँ आफ्नो लौसीबोटको लागि राम्रो हुने, आफ्नो जन्मथलोको लागि राम्रो होस्, यताउति होस् भन्नको लागि मेरै गाडी लिएर मेरै बस लिएर आएर आफ्नो गाउँको लागि भनेर सबैलाई मैले अस्ति अनुरोध गरेर आज चाहिँ मैले लौसीबोट लिएर आएको छु पोखराबाट।
ए हजुर चाहिँ बसाइ पोखरै छ कि यतै?
बसाइ पोखरा लौसीबोटमा मेरै गाडी मेरै बसमा हाम्रो लौसीबोटको यो आफ्नो जन्मभूमिलाई बिर्सिन हुँदैन भनेर चाहिँ हङकङ युकेवासीहरू सबैलाई बटुलेर यहाँ लौसीबोटमा उपस्थित बनाएको सबभन्दा मेन काम भनेको मेरै।
ल हजुरलाई एकदमै एकदमै हजुरलाई धेरै धेरै सम्मान छ यो कार्यक्रम सफलताको, धेरै धेरै शुभकामना दाजु है त।
ल नमस्ते है मेरो भाइलाई एकदम नमस्ते।
ओके ल, बेस्ट अफ लक। ओके दाजु, ल ल।
औ तपाईँ।